मैले एउटा मात्र प्रश्न अध्यक्षज्यूलाई मैले राखेँ कि यो हिमाली ठाउँमा बन्ने सडकको आर्थिक व्यवहार र तराईमा बन्ने सडकको आर्थिक व्यवहार एकै हुन्छ? कदापि हुन सक्दैन। हामीले यहाँ बारुलाले टोकेको नागरिकको पनि हामीले क्षतिपूर्ति दिनुपर्छ, औषधि उपचार गर्नुपर्छ। काठमाडौँको महानगरपालिकाले त्यो दिन सक्छ? सक्दैन। हाम्रो यो भूकम्पीय क्षेत्र, भूकम्प आइराख्ने क्षेत्र, वर्षेनी बाढी पहिरो चलिराख्ने क्षेत्र, हामीले नागरिकका आँगनका कान्ला, गुराँसको कान्ला भत्किँदाखेरि मुनाइदिनुपर्छ। अनि काठमाडौँ महानगरपालिकामा त्यो पहिरो आउँछ र त्यो क्षतिपूर्ति दिनुपर्छ? पर्दैन। त्यसले गर्दाखेरि बजेट विनियोजन गर्दाखेरि जनसङ्ख्याको लाई मात्रै आधार बनाएर गर्नु हुँदैन, त्यो सँगसँगै भूगोललाई पनि समेट्नुपर्छ भन्ने मैले निवेदन गरेँ। र जनसङ्ख्याको सवालमा पनि भलै दोलखा जिल्लाभरिमा जिरी नगरपालिका तथ्याङ्क विभागको रिपोर्ट अनुसार आर्थिक वर्ष 81-82मा 0.36%ले अझै पनि पोजिटिभ अवस्थामै छ। भीमेश्वर नगरपालिका 0.64% अहिले पनि पोजिटिभ अवस्थामै छ। तर जिल्लाका 7वटा पालिकाहरू माइनोरिटीमा गइसकेको अवस्था छ। मेरो गाउँपालिकाको अध्यक्षज्यू हिजो भन्दै हुनुहुन्थ्यो कि मेरो पालिकामा जम्मा आर्थिक वर्ष 81-82मा जम्मा 65 जना बालबालिकाहरू जन्मिनु। यी सब यो गम्भीर विषयमा राज्यले हेर्दैन, जनता भएन विकास चाहिने हो, न त जनता नभए, गाउँमा जनता नभए विकास कसका लागि? त्यसले गर्दाखेरि यो दूरगामी महत्त्वमा अहिले भलै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही बोल्नु भएको, स्वास्थ्य मन्त्रालयका चाहिँ डाक्टर साहबले पनि एउटा नीति विधेयक चाहिँ ड्राफ्ट गर्नुभयो। तर यो 2013 सालमा बनाएको जनसङ्ख्या नियन्त्रणको नीति आज 70 वर्षसम्म पनि हामी त्यो बोकेर हिँडेका छौँ। भनेपछि हामी कसमाथि शासन गर्दैछौँ, हामीले पूर्वाधारहरू कसका निमित्त चाहिँ बनाउँदैछौँ। त्यसले गर्दाखेरि भीमेश्वर नगरपालिकाले आर्थिक वर्ष 80-81देखि एउटा नीति बनायो मुख्यमन्त्रीले। र मैले यो कुरा प्राकृतिक तथा वित्त आयोगको अध्यक्षलाई पनि सुनाएँ। हामीले एउटा नीति बनायौँ, नीति तथा कार्यक्रम गाउँ गाउँमा पुग्दा भविष्यलाई सोध्दा तेस्रो सन्तान उज्यालो भविष्य बैंक खाता 10,000 दिने हामीले निर्णय गऱ्यौँ, बजेट बनायौँ। त्यो नीति ल्याउँदै गर्दाखेरि 5 जना जति गर्भवती दिदीबहिनीहरू आएर भन्नुभयो, हामी आमाहरू हिष्टपुष्ट नभए सन्तान कसले पाइदिने, त्यसकारण यो पैसा हामीलाई सुत्केरी आहारका निमित्त दिनुहोस् भन्नुभयो। र हामीले त्यसलाई गम्भीरताका साथ लियौँ, एउटा आमाको पीडाको रूपमा, एउटा मानवीय संवेदनाको रूपमा त्यसलाई हामीले हाम्रो कार्यपालिकाले परिवर्तन गरेर त्यो पैसा सुत्केरी आमाहरूलाई दियौँ। आर्थिक वर्ष 81-82मा त्यो पैसा लाने अर्थात् तेस्रो सन्तान जन्माउने हाम्रा दिदीबहिनीहरू 28 जना हुनुपर्छ भीमेश्वर नगरपालिकामा। र हामीले त्यसैलाई त्यो अलिकति यसले गम्भीर रूपमा चाहिँ प्रभाव पार्दछ भन्ने लागेर हामीले यो आर्थिक वर्षदेखि हामीले बढायौँ र सुत्केरी आमाको लागि 10,000 र यता बालकको लागि मेरो निम्ति राज्यले गरिदियो है, नगरपालिकाले गरिदियो है भन्ने भोलिका दिनमा आवास होस् भन्ने सोचले सोच बनाओस् भन्ने उद्देश्यले बालकका निमित्त पनि 10,000को चाहिँ हामीले बैंकमा खाता खोल्ने हामीले नीति लिएका छौँ। त्यो किन भनेदेखि तपाईँको दिन प्रतिदिन तराईका मधेसका चाहिँ मेयर साहब पनि हुनुहुन्छ मनोज शाहजी, दमकका मेयर साहब रामकुमार दाई पनि हुनुहुन्छ। त्यसै गरी अत्यधिक जनघनत्व बढ्दै गएको वीरेन्द्रनगरका चाहिँ मेयर कुमारमाया ढकालजी पनि यहाँ हुनुहुन्छ। वीरेन्द्रनगरमा कर्णालीका अन्य जिल्लाहरूबाट डोल्पाहरू, हुम्लामुख, कालीकोट, यतापट्टि जाजरकोट, सल्यानतिरबाट चाहिँ माइग्रेसन भएर चाहिँ आउनुहुन्छ। त्यहाँको जनघनत्व बढ्दै गएको छ। दमकमा पहाडबाट झर्छ, हिमालबाट झर्छ, अलिअलि अन्यत्रबाट पनि तिमी आउनुहोला, तपाईँहरूको जनसङ्ख्यामा चाहिँ उतार चढाव हुँदैन। मनोजजीको जनकपुरमा पहाडी पनि झर्छ, हिमाल पनि झर्छ, अन्त पनि आउला त्यहाँ।